आदरणीय दर्शक श्रोता महानुभावहरूमा प्रवास टिभी सही समाचार र आफ्नो भनाइ र विचारमा यहाँहरूलाई इन्द्रबहादुर ओखिडाको हार्दिक नमस्कार र विभिन्न मिडियाहरूमा पनि म इन्द्रबहादुर ओखिडाको फेरि पनि नमस्कार व्यक्त गर्दछु। आज हामीले कुरा गर्ने जमर्को गरिराखेका छौँ। एकजना अतिथि हुनुहुन्छ हाम्रो साथमा, म उहाँसँग प्रत्यक्ष भलाकुसारी गर्ने प्रयासमा छौँ र तपाईँहरूले पनि सुनेर साथ दिनुहोला। र आज हाम्रो साथमा एकजना अतिथि हुनुहुन्छ, म उहाँलाई पहिले प्रथम त स्वागत गर्न चाहन्छु। हाम्रो पर्दामा देखाउने पनि छौँ प्रत्यक्ष प्रसारण हुने हाम्रो यो प्रवास टिभी च्यानलबाट उहाँसँग बहस गर्ने जमर्को गरिराखेका छौँ। उहाँ हुनुहुन्छ रोमा पोख्रेलज्यू, महान तथा गौरवशाली सङ्गठन सेती महाकाली प्रवास सेवा समिति कुबेतराज्यकी सचिव तथा कोषाध्यक्ष महोदय। म उहाँलाई पहिले प्रथम त नमस्कार गर्न चाहन्छु। नमस्कार सचिव तथा कोषाध्यक्षज्यू,
धन्यवाद, नमस्कार। प्रवासी टेलिभिजन संस्थाबाट र इन्द्रबहादुर ओखडाजी हुनुहुन्छ मेरो साथमा, हजुरलाई पनि धन्यवाद।
धन्यवाद छ। तपाईँको यो महान तथा गौरवशाली सङ्गठन सेती महाकाली प्रवास सेवा समिति भनेको छ र यसले चाहिँ तपाईँको कुबेतराज्यमा के के गरेको छ र कहिलेदेखि स्थापना भएको थियो र स्थापना कालदेखि तपाईँले के के गरिराख्नु भएको छ, कत्रो योगदान र मेहनत गर्नुभएको छ, तपाईँको संस्थामा कतिजना महिला दिदीबहिनीहरू हुनुहुन्छ? म पहिलो प्रथम त यो विषयलाई ल्याएर आउनेछु तपाईँ कहाँ। कुबेतराज्यमा तपाईँको संस्थामा कतिजना सदस्य हुनुभयो यो प्रत्यक्ष भनिदिनुहोस् न। 16 जनाको हाराहारीमा पुगेको न्युजमा देखेको थिएँ। यो कुरा कसरी बढ्नु भएको छ तपाईँले अगाडि, कतिजना सदस्य हुनुहुन्छ यो भनिदिनु न सचिवज्यू।
हामी त्यही करिब करिब 15-16 जना छौँ र अझै पनि हामी कोसिसमा छौँ। हामीले अझै अगाडि बढाएर यस सेती महाकाली गौरवशाली सङ्गठनलाई अगाडि बढाउनमा एकदम अगाडि बढिरहेका छौँ। र यस प्रवासी टेलिभिजन हेर्दै हुनुहुन्छ सम्पूर्ण हाम्रा प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद टक्राउन चाहन्छु। र आफूलाई आपद विपद परेमा हाम्रो प्रवासी टेलिभिजनलाई जानकारी दिन सक्नुहुन्छ भन्न चाहन्छु, होइन? र मेरो पनि यहाँ कुबेतराज्यबाट दिदीबहिनीहरू हुनुहुन्छ, आपद विपद परेका भने प्रवासी टेलिभिजनमा नम्बर पनि दिनेछु र सम्पर्क गर्न सक्नुहुनेछ। सबैलाई त हामीले सोध्न सकिँदैन, होइन? बताउनु भयो भने अवश्य हामी त्यहाँ गएर हामीले जान नभ्याए पनि यो गौरवशाली सङ्गठनलाई हामीले त्यहाँ पुर्याउने छौँ, वहाँबाट पहल गर्ने छौँ, होइन? जानकारी दिनु होला भन्न चाहन्छु भने पक्कै पनि यस गौरवशाली हाम्रो संस्थालाई सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। धन्यवाद छ तपाईँलाई कोषाध्यक्ष तथा सचिव महोदयज्यू। र जसैमा तपाईँले अहिलेसम्म कोष स्थापना त गर्नुभएको छैन नि, भर्खरै भर्खरै लागू भएको छ त्यहाँ संस्था होइन, स्थापना भएको पनि लगभग एक महिना भयो भन्ने कुरा राख्नुभएको थियो।
हजुर, हामी एकदम पहलमा जुटेका छौँ। अझै हामीले कोषको उ गरेका छैनौँ, निर्णय त हामीले गरिसकेका छौँ, कोष जम्मा भएको छैन अझै। कोष पनि
आखिरमा त्यहाँ कोष बनाउनुको रहस्य के हो? कोष बनाएर के गर्ने भनेको छ, त्यो कोषबाट नै कसरी अगाडि बढ्ने भन्नुभएको छ र केही सोच त होला नि।
कोषबाट नै त हामी अगाडि बढ्न सकिन्छ, कोषबाट नै अगाडि बढ्न सकिन्छ। कुनै आपद विपद परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू परदेशमा प्रवासमा, होइन, रहेर कोष भएन भने त हामीले अगाडि बढ्न सक्दैनौँ। कुनै साथ सपोर्ट गर्नका निमित्त त कोष जम्मा गर्नै पर्छ। यो कोषका लागि पनि हामी धेरै अगाडि सोचिरहेका छौँ। पक्कै पनि अर्को इन्टरभ्यूमा कोष जम्मा भएको आर्थिक सञ्चालन पनि म बताइदिनेछु। र कोष बिना त हुँदैन कुनै काम पनि, होइन? त्यही भएर नै हामीले कोष जम्मा गर्नका लागि भर्खर भर्खर सुरु भएका कारण हामीले कोष चाहिँ अझै जम्मा गरेका छैनौँ, पहलमा छौँ।
हस्, धन्यवाद छ। अबको दिनमा चाहिँ तपाईँले त्यो कुरा पनि हामीसँग प्रश्न राख्नुपर्नेछ प्रवास टिभी च्यानल मार्फत र धन्यवाद पनि दिन चाहन्छु। र कुबेतराज्यमा धेरैजना दिदीबहिनीहरू इलिगलमा हुनुहुन्छ भन्ने कुराहरू छ, यो छोटकरीमा यसो राखिदिनुहोस् न सचिवज्यू।
हजुर, धेरैजना दिदीबहिनीहरू इलिगलमा हुनुहुन्छ, होइन, प्रवासमा। र धेरै भाग दिदीबहिनीहरू भरचक्के मेरो भनाइमा इलिकलमा नआउनु होला भन्न चाहन्छु होइन। यदि इलिकलमा आए पनि विकृति नफैलाइदिनु होला। बिन्ती छ हाम्रा नेपाली दिदीबहिनीहरू कुनै कुनै भयले गर्दाखेरि कोही कोही दिदीबहिनीहरू त इलिकलमा बसे पनि आफ्नो घरमा पैसा पठाइराख्नु भएको छ, राम्रो गर्नुभएको छ होइन।
हजुर।
कोही कोही दिदीबहिनीहरूले एकदम विकृति फैलाउनु भएको छ। भइसके इलिकल नहुनु, भए पनि आफ्नो ठाउँमा रहनु होइन। कुन हामी उद्देश्य बोकेर घर छोडेर हिँडेका प्रवासमा छोराछोरी घर फ्यामिली हेर्नका लागि भने यसको हामीले नबिर्सी।
छुट्टिँदा छुट्टिँदै तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो प्रवास टिभी च्यानल मार्फत सम्पूर्ण दर्शक तथा दिदीबहिनीहरूलाई?
हजुर, विशेष गरी धन्यवाद छ। हाम्रा दिदीबहिनीहरू एकदम प्रवासमा रहे पनि जहाँ भए पनि कुबेतमा मात्रै होइन जुनै राज्यमा भए पनि आफ्नो सुरक्षित रहनु होला भन्न चाहन्छु। कोही यो सेती महाकाली गौरवशाली सङ्गठनमा आउन सक्नुहुन्छ भने स्वागत छ हजुरहरूलाई भन्न चाहन्छु। र हाम्रो तपाईँहरूलाई आपद विपद परेछ भने हाम्रो सङ्गठनको नम्बर पनि छ, खुद मेरो नम्बर पनि म यहाँ दिनेछु हजुरहरूलाई भन्न चाहन्छु। स्वागत अनि सम्मान, विशेष धन्यवाद।
हस्, धन्यवाद छ, धन्यवाद छ तपाईँलाई धेरै धेरै धन्यवाद छ सचिव तथा कोषाध्यक्ष महोदयज्यू। र तपाईँको संस्था अझै चलिरहोस् र अगाडि बढ्दै रहोस्।
धन्यवाद,
नेपाल सरकारले पनि इलिगलमा भएका दिदीबहिनीहरूको एउटा न्यायको लागि, उहाँको एउटा भविष्यको लागि हेरिरहन् र उहाँलाई सपोर्ट गरौँ। जुनसुकै राजनैतिक दलका सदस्य महोदयज्यूले, जुनसुकै राजनैतिक दलका कार्यकर्ताज्यूहरूले यस्ता दिदीबहिनीहरूलाई, इलिगलमा भएका पीडामा परेका दिदीबहिनीहरूलाई साथ सपोर्ट र एकसाथ सपोर्ट गराउनु भन्न चाहन्छु। हस् त धन्यवाद। अहिलेको बसाइबाट म प्रवास टिभी च्यानलबाट तपाईँहरूमा छुट्टिन चाहन्छु। मलाई अनुमति दिनुहोला। हस् त धन्यवाद।
धन्यवाद।